आलना बनाउनु तपाईँको काम छैन, आलना बनाउने काटी चाहियो भने भन्नु, आउँछ आलना बनाउनु?
आउँछ।
त्यो हलुको काम त आउनु पर्ने त तपाईँलाई। सेफ्टी ट्याङ्कीको माथिको ढक्कन।
होइन।
खुसी भएर
खुसी हुन्छ नि,
होइन, छोडेकै भन्थ्यो मलाई त, छोडेकै भन्थ्यो। अन्त बिहान नभए त हिँड्थ्यो अरे नि त।
छोड्यो भने त राम्रो हो नि होइन?
छोड्यो भने धेरै राम्रो।
बिहान हिँड्थ्यो अरे, नत्र नछोडेको भए त खानको लागि। तर बिहान गएन अरे आज।
दर्शकबिन, आज 27औं दिन होइन दर्शकबिन, आज 27औं दिन बि*जोक 3 बच्चाको घर कस्तो बन्यो होला भन्ने अपडेट तपाईँहरूमाझ लिन ल्याएर आइपुगेका छौँ। हेर्नु होला दर्शकबिन, 27औं दिन आज कस्तो देखिँदैछ त घर। यहाँहरूले आफ्नो छाक काटेर, आफ्नो पसिनाको चाहिँ काटेर तपाईँले पठाएको रकम दुरुपयोग भएको छ कि छैन त? धेरैजनाले हामीलाई कमेन्ट गर्नुहुन्छ डेली भिडियो बनाउँछ भनेर। कृपया झर्को नमान्नु होला, नरिसाउनु होला। हामीले विशेष गरेर यो भिडियो चाहिँ उहाँहरूको लागि बनाएको, जसले चाहिँ हामीलाई हाम्रो भरोसामा उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। 3 बच्चा बि*जोक बच्चाको चाहिँ घर होस् नि त, राम्रो खालको होस्, पढोस् राम्रो स्कुलमा भनेर उहाँहरूले पठाउनु भएको त्यो रकमको चाहिँ कतिको सदुपयोग हुँदैछ, कतिको दुरुपयोग हुँदैछ भन्ने जुन हिसाब किताब छ त्यो सम्पूर्ण कुराहरू हामीले देखाइरहेका छौँ, डे बाई डे अपडेट गरिरहेका छौँ। र यो आज 27औं दिनको अपडेट, यो घर कस्तो बनिरहेको छ भने अब लगभग लगभग फिनिसिङ बाँकी छ, फिनिसिङहरू बाँकी छ, हेर्नुहोला। अब यहाँ अगाडि किन खुल्ला भन्नुहुन्छ भने आज यहाँ तपाईँले देखिहाल्नु भएको छ, हामीले अस्ति नै यहाँनिर लगाइसकेका छौँ पिल्लर। यहाँ चाहिँ अब एउटा छाना लाग्ने छ, अनि त्यस पछाडि भित्रका सामानहरू लाग्ने छन्, धेरै कुरा बाँकी छ अझै पनि। यो सिँढी बनिसकेको छ, यो सम्पूर्ण कुरा तपाईँहरूकै then है। सम्पूर्ण कुराहरू भित्र किचनहरू बन्दैछ र यो यहाँ सबै अहिले तपाईँहरूले पठाएको सहयोगले आज यो घर यस्तो। मर्निङ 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 आयुष, के छ खबर? आयुषले आजकल मर्निङ भन्नु थालेको छ, एकदम बेस्ट मान्छे भएको छ। तर ल आउनु, फलो मी। र मैले फेरि एकपटक आयुषलाई सहयोग मागेँ। यो हेर्नु होला तपाईँले, यहाँदेखिको घर अहिले अनु, आयुष र युनिसाको घर यस्तो बनिसकेको छ। सम्पूर्ण तपाईँहरूकै चाहिँ सहयोगको कारणले आज यो घर यस्तो बनेको छ भने साथमा तपाईँहरूले उसको बाजे बोजूको पनि घर बनाइदिनु होला भनेर केही दाताहरूले चाहिँ रकम पठाइदिनु भएको थियो र हामीले उक्त रकम अलिकति भए पनि सदुपयोग गरेर घर चाहिँ अहिले बाजे बोजूको घर यस्तो देखिन थालिसकेको छ। तपाईँलाई देखाउँ, यो दुई कोठाको घर, एउटा ढोका छ, एउटा सिङ्गल उयो छ, बवाल भइसकेको छ। अनि चुला कहाँ राख्ने अरे आमा? चुला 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 किचन यता यता राख्ने। ए ल, एकदम राम्रो भइसकेको छ। हेर्नु होला, यताबाट देखाउनु, खै यता ल्याउनु त म देखाउँछु ल। परबाट यो घर कस्तो बन्यो त, अनुको बाजे बोजूको घर कस्तो बन्यो भनेर तपाईँलाई देखाउन चाहन्छु। टाढाबाट यो यस्तो छ, हेर्नु होला। अस्ति कस्तो थियो तपाईँलाई पुरानो फोटो, यो घरको र त्यो घरको पुरानो फोटो, सम्पूर्ण फोटो देखाइदिनेछु। आज यो अनुको घर बन्न थालेको 27औं दिन र यता बाजे बोजूको घर बन्न थालेको आज 5औं दिन तपाईँहरूमाझ यो अपडेट गरिरहेको छु। त्यसकारण पनि तपाईँहरू हेर्नुहोला। ल यो प्याकेट। अब म अनुको घरभित्र कस्तो भयो त त्यो देखाउन चाहन्छु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो सब तपाईँहरूको कारणले भएको, यो सब तपाईँहरूको कारणले भइरहेको छ। यहाँ हेर्नु, यस्तो मजाको घर बनेको छ। यो 4x3 को झ्याल र यहाँ सबै प्लस्टरै प्लस्टर छ। फोकस अन्ली यता। र यहाँनिर ए बिहानै आइसक्नु भएछ त हाम्रो। र यो हेर्नु कस्तो मजाको चिल्लो छ, यहाँ टेक्नु हुँदैन है। वरपर देखाउ, यो कोठा 10x10 को किचन पनि भइसकेको छ लगभग लगभग। यहाँ चाहिँ फर्माहरू बनाउनु सुरु भइसकेको रहेछ। यहाँ देखाउ, यो किचन राख्ने हो यहाँ। ल यो हाम्रो यो चाहिँ आयुषको कोठा, बब्बाल भइसकेको रहेछ। राम्रो छ नि होइन? कतिको राम्रो छ? ल यता म हामी तिमी कुराकानी गरौँ। यहाँ आयुष कम कम यो त्यो बेसी हो लुगा सर के?
यो चाहिँ गिजरको लागि है अप्सन।
ए औ हाम्रो कहाँ उयो पाइप चाहिँ?
पाइप यहाँदेखि आउँछ यसो। यो गिजर हुँदैन किनभने यहाँ धारा त यस्तो बस्छ नि त, यस्तो यस्तो कुन पऱ्यो धारा कहिले पनि यस्तोमा कहिले पनि धारा यस्तो तेर्सो बस्दैन।
ए तर धेरै छोटो हुँदैन यहाँ। ए ला यस्तो खालको ए सिधा भएन होइन। यो अलिक छेउतिर राख्दा हुन्थ्यो कि धेरै बिचमा हुन्छ फेरि धेरै प्लेस, तर उता फेरि पानी उछिट्यो होला होइन,
हुन त हुन्छ, त्यहीमा राख्दा पनि हुन्छ, यहाँ राख्दा नि हुन्छ, यहाँ धारा बस्दा पनि हुन्छ।
पानी उछिटिन्छ होला फेरि। यो अझै तल राख्ने कि धेरै माथि होला नि त फेरि।
होइन, यो यसको ढलाइको भाग यति आउँछ नि त, यो 3 इन्ची ढलाइ हुन्छ क्या, 3 इन्ची ढलाइ हुन्छ, यतिमा बस्छ, ठ्याक्कै यतिमा बस्छ, यतिमा
ए त्यत्रो मोटो आउँछ? ए ए ए ढलाइ भन्दा नि अलिक तलै राख्नु पर्ला नि त होइन,
होइन ढलाइ सँगसँगै बस्छ।
ढलाइसँगै
अनि किनभने टाइल चाहिँ अलिकति यसको अलिकति माथि बस्छ, अनि पानीहरू झरेर
माथि। ए यहाँ त पातलो खालको टाइल होला होइन,
त्यही एउटा सुता आऊ कि खासै फरक यति नै ल, मानव एक सुता यति नै ल, यति नै
एक सुतो। ए यति नै राम्रो आकर्षक हुँदैछ। तपाईँहरूले दिएको साथ सहयोगको कारण आज यी 3 बच्चाको घर बनिरहेको छ। आयुष कति खुसी छौ?
बाबु भाइ
के हो बिरामी छौ क्या? हो टाउको दुखो? के
स्कुलमा पनि दुख्छ अहिले।
भएर दुखो
स्कुल लाग्छ लाग्दैन?
लाग्छ? ल यहाँ हेर्नु होला यो यस्तो मजाको।
बाबु भाइ
अब यो चाँडै यो अनुको काका काकीको घर पनि चाँडै नै निर्माण हुँदैछ। यो सब तपाईँहरूको कारणले हो। यो भिडियो डेली बाई डेली किन अपडेट गर्छ भनेर झर्को फर्को नमान्नु होला, किनभने यो चाहिँ विशेष गरेर त्यस्तो सहयोग पठाउनु हुने दाताहरूले त हामीलाई त्यस्तो भन्नुहुन्न। त्यही पनि अब जसले चाहिँ भन्नुहुन्छ उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु, यो चाहिँ जसले सहयोग पठाउनु भएको छ उहाँहरूको चाहिँ सहयोग दुरुपयोग नहोस्, उहाँहरूको सहयोग दुरुपयोग भएको छैन भन्ने एउटा जानकारी सहितको यो एउटा भिडियो हो। र तपाईँहरूको सहयोग खेर गएको छैन भन्ने तपाईँहरूलाई पूर्ण जानकारी गराउँछौँ। घर यतिखेर यस्तो निर्माण भइसकेको छ, यी बच्चाहरू राम्रोसँग पढ्न थालेका छन्, अहिले व्यावहारिक राम्रो छ होइन, चट्ट बनेर। यो चाहिँ उयो सेफ्टी ट्याङ्कीको माथिको ढक्कन। होमवर्कहरू गरिसक्यौ? बहिनीले? दिदी खोइ त दिदी? यहाँ लगाइदिनु, पानी झर्दैछ, गुट खेर जानु हुँदैन। यिनीहरू भनेको अहिले काँचो माटो हो, यिनीहरूलाई जस्तो आकार दियो त्यस्तै हुन्छ। त्यही भएर हामीले चाहिँ अहिलेदेखि नै यिनीहरूलाई व्यावहारिक ज्ञानहरू सिकाउँदै जाँदैछौँ। उसको दिदी त झन् अब भर्खर 14 वर्षको बिचरा, उसले के ज्ञान दिन्छ होला। यिनीहरू झन् 11 वर्ष 7 वर्षको नानीहरू छन्, बच्चाहरू छन्, यिनीहरूलाई कहाँबाट थाहा हुन्छ त्यस्तो ज्ञानहरू। खोइ अनु दिदी खोइ? अनुसँग कुराकानी गर्छु। हेर्नु होला यहाँनिर अब अनु हुनु त अनु पनि काँचै माटो हो, तर उसले नै म आफ्नो भाइ बहिनीलाई म आफै हेरचाह गर्छु, म पढाउँछु भनेर नै सम्भवतः अहिले सम्म सहयोग आएको। यत्रो नानीले यो हिम्मत गर्नु भनेको not a joke. 14 वर्षको सानो नानीले यो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ गर्छु भनेर चाहिँ उहाँहरूले भनिसके पछाडि नै सबैले सम्भवतः उहाँको यो चाहिँ होला साथ सहयोग गरेको।
के गर्दैछन्?
के गर्दैछ
के गर्दैछन्?
अनु? भात पनि पकाउँदैछ कि?
के खानुभयो खाजा?
होइन।
अनुको काका। ओ आलु तरकारी, ल ठिक छ त।
साइलाले मात्र खाएको, अरूले नखाने?
देखाएको ओ यो सफा गर न भन्नु। खुसीको खबर सुनाउनुको लागि आएको क्या तपाईँहरूलाई मैले। के हो खुसीको खबर भन्नु न?
के खुसीको
सुनाऊ।
सुनाउ न।
अनि तपाईँको ससुराले आजबाट रक्सी नै खान छोडेको अरे।
ए झन् खुसी भयो।
हिजो मैले
अब पोवा खोला उकालो फर्किने खोला फर्किने भयो।
ए
अनि
बुवाले, तपाईँको बुवाले रक्सी खान छोडेको अरे। अहिले टमाटर बारी टमाटर टिप्दै हुनुहुन्थ्यो होइन, अनि मैले त रक्सी खानु छोडेको आजदेखि न बिहानै म हानिदिन्थेँ, अँ चियाको ठाउँमा हान्थेँ भन्दै हुनुहुन्थ्यो होइन।
चियाको ठाउँमा हान्थे अरे।
हजुर
अनि भोक लागेर टमाटर चाहिँ टिपेको भन्दै हुनुहुन्छ। अनि आमालाई सोधेको हो, नत्र त बिहानै गएर खाएर आउँथ्यो, अझ बिहान कहीँ गएको छैन भन्दै हुनुहुन्थ्यो। एकदम राम्रो हो नि त होइन?
हजुर राम्रो हो। अब खोला चाहिँ आउनु त्यसो भए पानी नपरे बाढी आउने भयो।
हजुर ओ सही सही सही, ठिक छ है।
ठिक छ, छोड्नु त राम्रै कुरो हो।
छोड्नु राम्रो कुरो हो नि होइन? जब खाँदैन रक्सी तब स्वास्थ्यलाई पनि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
नभेटेपछि छोडेको, नभेटेपछि तोडेको भन्नु एउटाले भन्थ्यो त्यस्तै।
आज ट्राई गरौँ न त ल, साइलाले किनेर दिने कि ट्राई
होइन
कसलाई खाइहाल्छ नि आमामा,
गरौँ ल, खान्छ खान्छ बाउलाई
होइन
खुसी भएर
खुसी हुन्छ नि।
होइन, छोडेकै भन्थ्यो मलाई त, छोडेकै भन्थ्यो। अन्त बिहान नभए त हिँड्थ्यो अरे नि त।
छोड्यो भने त राम्रो हो नि होइन साइला?
छोड्यो भने धेरै राम्रो।
अँ बिहान हिँड्थ्यो अरे, नत्र नछोडेको भए त खानको लागि, तर बिहान गएन अरे आज।
हजुर,
रक्सी छोड्नु भएको अरे हो
आफ्नै खुसी आफ्नै खुसी
आफ्नो खुसीले? ठिक छ अबदेखि। तर यो तपाईँले कति भयो लुगा लाउनु भएको?
है।
हामी आएदेखि देखेको छु, फेर्नुहुन्न लुगा? लुगा फेर्नुहुन्न लुगा?
लुगा छ कता छ सबै
यो कति सफा छ कि फोहोर छ यो?
पोको पाका पारा छन्, कता कता राखेको राखेको के
धुनुहुन्न?
धुनुपर्छ, अब नुहाउनुपर्छ, धुनुपर्छ। त्यो
आफै धुनुहुन्छ? यो लुगा नखोल्नु, लुगा नखोल्नु त्यसरी सक्नुहुन्न।
सक्ने भए हुँदैन, यो सक्ने भए हुँदैन, सक्दैन धुनु।
तपाईँ चाहिँ सक्नुहुन्छ?
म त सक्छु।
तपाईँ चाहिँ धोएर लाउनु नि त अनि यस्तो हेर्नु त, आमामामा भर्खर त तपाईँ।
थियो धोएको लुगा थियो, तर कहाँ पुग्यो थाहै छैन, कहाँ खाँदै खाँदै पकाएर पकैमा कता
ए अब घर बनिसकेपछि सट्ट सामान चट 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 मिलाउनु बुझ्नुभयो।
सबै कुरा मिलाउने
अनि बाँसको भए पनि आल्ना बनाउनु, तपाईँको काम छैन आल्ना बनाउने। काँटी चाहियो भने भन्नु, आउँछ आल्ना बनाउनु?
आउँछ।
त्यो हलुको काम त आउनु पर्ने त तपाईँलाई।
तर आल्ना बनाएर बाहिर राख्नु पऱ्यो, भित्र राखेपछि मात्रै हुन्छ त, बाहिर राख्दा लगिहाल्दो रहेछ।
घरको लागि के लुगा झुन्डाउनुको लागि आल्ना बनाउनु, तपाईँले त्यहाँ डोरी टाल्नु भएको छ कपडाको लागि।
ए आल्ना कपडा लाग्यो भनेपछि चार फुटे
हजुर
चार फुटे बनाउने
एल्की के को लागि?
हो। आल्ना भनेको बाँसको हुन्छ मजाले,
के को लागि?
बाँसको मजाको हुन्छ।